कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त विवाहको दिन विष्णु भगवान दक्ष प्रजापतिको घर जानुभयो। बिरडीले कन्यादानको सामग्री तयार पार्न लगाइन्। विधिपूर्वक यज्ञ हुन लाग्यो। उता महादेव विष भाङ धतुरो खाएर अचेत भई दक्षको घर जाने कुरा बिर्सिसकेका थिए। यता विष्णुलाई चिन्ताले गड्यो। मनमा नै विचार गर्न लागे, कन्यादानको बेला भइसक्यो, मैले दान लिएपछि महादेवले लिन र मैले दिन हुँदैन, अब कसो गरौँ? यस्तै तर्क वितर्क डुबेका थिए। दैवको माया महादेवले झल्यास सम्झे, कन्यादानको दिन आजै हो, विष्णु पुगिसके होलान्, लग्नको बेला पनि भयो क्यारे भन्ठानेर चटपट बुढो सन्यासीको रूप लिएर दक्ष प्रजापतिको आँगनमा कस्ता बेलामा पुगे भने दक्ष प्रजापतिले सतीदेवीको बुढी औँला समाई बिरडीले सुनको कमण्डलुले जलको धारा दिन लागेको बेलामा भिक्षाम देही भन्दै तिमीहरूतिर हेरेर, हे विष्णु, हे दक्ष प्रजापति, पहिले मलाई भिक्षा देऊ, भिक्षा नदिई कन्यादान लिनु दिनु गर्यो भने श्राप दिनेछु। यस्तो भिक्षुक सन्यासीको कठोर डरलाग्दो कुरा सुनेर विष्णु शान्त स्वरमा भन्नुहुन्छ, हे भिक्षुक, कन्यादानको समय आइसक्यो, तसर्थ कन्यादान सकिने बित्तिकै भिक्षा पाउनेछौ, अहिले यहाँ आएर बस्नुहोस्। यस्तो कुरा सुनेपछि हुन्छ त लौ भनेर विष्णु बसेको ठाउँमा गएर बसे। उनले पनि आफ्नै आसनमा बस्न दिए। दक्ष प्रजापतिले केही विरोध गरेनन्। सतीदेवीले हात विष्णुको हातमा सुम्पने ठाउँमा विष्णुले आफ्नो मायाले छोपेर सन्यासी रूप महादेवको हातमा पारिदिए। यस व्यवहारले दुःखी भएर दक्ष प्रजापति भन्न लागे, हे विष्णु, तिमी कपटी धूर्त रहेछौ। तिम्रो कुराको भरमा पर्दा सुनको लता जस्तो शरीर भएकी मेरी छोरी वृद्ध सन्यासीको हात परी साह्रै अनर्थ हुन गयो भनेर भन्दै थिए। त्यसतर्फ ध्यानै नदिई इसाराले शिवजीसित बिदा मागेर विष्णु वैकुण्ठ धाम गए। विष्णु गएपछि सतीदेवीलाई दक्ष प्रजापति भन्दछन्, हे पुत्री सतीदेवी, पापिष्ट विष्णुले गर्दा तिमी यो अवस्थामा पुग्यौ। सन्यासी स्वामी पायो, हामी तिमीलाई पालौला, अहिले त्यसैसित जाऊ। यस्तो पिताको वचन सुनि बहिनीहरूले देवता स्वामी पाएको सम्झेर मनमा ठुलो दुःख लागे तापनि बुद्धिमान भएकी हुनाले आफूलाई सम्हालेर मेरो कर्ममा यस्तै लेखेको रहेछ भनेर चित्त बुझाए। कस्तै भए पनि मेरा बाबा महतारीले दिएका मेरा पति यिनै हुन् भनेर ईश्वर रूप मानिन्। सन्यासी रूप महादेवले सतीदेवीलाई भने, हे स्त्री, अब यहाँ बसी के गर्ने, आफ्नो घर जानुपर्छ, तिम्रा मातापितासित बिदा मागेर आऊ। सतीले हवस भनी मातापितासित बिदा मागिन्। दक्ष प्रजापति दम्पतिले ठुलो धैर्य गरेर बिदा दिए। अघि अघि सतीदेवी र पछि पछि महादेव हिँडे। सतीदेवीले फर्केर मातापितालाई प्रणाम गरिन्। धेरै टाढा पुगेपछि सन्यासी भन्दछन्, हे सुन्दरी, तिमी कहिले घरदेखि बाहिर ननिस्केकी, सधैँ सुखमा रहेकी, कोमल शरीर भएकी, हिँड्न गाह्रो भयो होला, बिस्तारै बिस्तारै हिँड। आफ्नो स्वामीले यस्तो वचन सुनेर सतीदेवी भन्दछिन्, हे स्वामी, मलाई त गाह्रो भएको छैन, उमेरदार भएकी हुनाले हिँड्न सहजै सक्छु। हजुर वृद्ध अवस्थाको हुनुहुन्छ, परिश्रममा पर्ला, सुस्त सुस्त हिँड्नुहोस्। यस्तै अनेक प्रकारका कुरा गर्दै दम्पति हिँडिरहेका थिए। पति वृद्ध छन्, म भर्खरकी पूर्ण यौवन छु, स्वामीलाई कसैले केही गरी दुष्टमती लिएर मलाई हरण गरेर लैजान्छ कि भन्ने शङ्का उब्जेर वृद्ध पतिका नजिकै रहेर हिँड्दै थिइन्। जाँदा जाँदा कैलाश पर्वतको फेदीमा पुगे। महादेवले सतीदेवीको चरित्र हेर्ने इच्छाले पर्वतको शिखरमा खरले बनाएको एउटा कुटी उत्पत्ति गरेर, हे सती, हाम्रो घर ऊ त्यही हो भनी देखाए। त्यो घरको आँगनमा पुगेपछि तिमी भित्र जाऊ, खानेकुरा केही भए खाऊ, भोक मेट, मलाई थकाइ लागेको छ, एकछिन पल्टन्छु भनेर विष भाङ धतुरो खाई आँगनमा लम्पसार परेर सुते। सतीदेवीले त्यो खरको झुप्रोदेखि आफ्नो पिता दक्ष प्रजापतिको घर सम्झिन् र आफूलाई धैर्य दिन बिर्सेर आँखादेखि आँसु खसालिन्। चटपट मेरो कर्ममा यस्तै पार्यो भनेर मनमा धैर्य लिएर कुचोली घरभित्र पसी हेर्दा सबै ठाउँमा माकुरोको जालो र कसिङ्गर मात्र देखिन्। त्यसलाई कुचोले झारी सफा पारेर बढालिन्। स्वामी जागा भएपछि के खान दिने भनेर यताउता सबै खोजिन, कहीँ केही पाएनन्। आकुल व्याकुल चित्त भए तापनि सन्यासी रूप महादेवका गोडामुनि आएर बसिरहिन्। महादेव बिउजिनु भएन। 4 दिनपछि महादेव जागा हुनुभयो। जागा हुने बित्तिकै राता राता आँखा पारेर भन्न लागे, हे पापिनी स्त्री, मलाई बाहिर सुतेकै छाडेर आफूभित्र सुतिस्। त्यसो गरे तापनि तँलाई केही खानु पर्दैन, के खाइस् के खाइनस् भनेर खै गरे हप्काए। अनि सतीदेवीले हँसिलो मुख पारेर यो कुरा भनिन्, हे स्वामी, हजुर निद्रामा मगमस्त भएको देखेर जागा गराउन सकिनँ। म पनि सुतेकी छैन, यहाँ आएर बसिरहेकी छु। मैले त भण्डारमा जे भएको मिष्टान्न खाएँ, अब हजुर के खानुहुन्छ? यस्तो आफूले रिसाएर बोल्दा पनि हँसिलो मुख पारेर सिँगारले युक्त भएको।
मिठो र मधुरो बोली बोलेको सुनेर महादेवलाई दया लाग्यो र प्रेमपूर्वक भन्न लागे, हे प्रिय, हाम्रो घर त्यो होइन, त्यो खरको भित्तो च्याती हेर त। यस्तो आश्चर्यले भरिएको मिठो शब्द सुनेर सतीदेवी भन्दछिन्, हे स्वामी, भएको घर बिगारेर नभएको घर कहाँ हेर्न जाने? फेरि बनाउनु पर्ने भयो भने हजुरको वृद्ध अवस्था म स्त्री जाति कसले बनाइदेला? आफै अघि सरे पनि व्यर्थको परिश्रममा आइलाग्नेछ। यस्तो युद्ध स्नेहले भरिएको वचनले सन्यासी रूप महादेव खुसी भएर जुरुक्क उठी खरको भित्तो लातले हानेर भत्काइदिए। तब टल टल टल्किने मणिमाणिक्यले भरेको कैलाश पर्वतको दर्शन स्पष्ट देखियो। सतीका मनमा मेरो पिताको घरभन्दा पनि राम्रो कसको घर रहेछ भन्ने शङ्का उठ्यो। अनि शङ्कर भगवानले भन्नुभयो, हे प्रिय, हाम्रो घर त्यही हो भनेर हात समाई कैलाश भवनमा लगे। हे प्यारी, यस भवनको चोकमा गाईको गोबरले मण्डलाकार बाटुलो पारेर लिप भने। सतीदेवीले पनि आज्ञाको तुरुन्त पालन गरिन्। अनि त्यही मण्डलाकारको मध्यमा गएर निर्मल स्फटिक जस्तो सेतो विश्वम्भर मूर्तिको दर्शन सतीदेवीलाई दिए। सतीदेवी आनन्दले विभोर भएर आँखादेखि हर्षको आँसु बगाउँदै जगतपति श्री शङ्कर महादेव पति पाएकोमा आफूलाई धन्य सम्झी फुलको माला सहर्ष पहिराई तीन पटक परिक्रमा गरी पाउमा साष्टाङ्ग दण्डवत पनि गरिन्। त्यसपछि शिवशक्ति स्वरूप भएर आनन्दपूर्वक कैलाशमा रहँदा भए। स्कन्धे पुराणे केदारखण्डे माघ मासे कुमार अगस्त्य संवादे श्रीस्वस्थानि परमेश्वरी व्रत कथा।